नमस्ते, म लोकेन्द्र सावन्त। म आज चाहिँ गोल्डको बारेमा चाहिँ तपाईँलाई एउटा ठ्याक्कै म चाँडो चाँडो भन्छु, सुन्नु होला है त। कुनै पनि देशमा हुनुहुन्छ भने एकदमै यो गोल्डको चाहिँ एक सबै ठाउँमा बुझ्ने, जुन देशमा हुनुहुन्छ त्यो ठाउँमा सबै ठाउँमा बुझ्ने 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 अनि बल्ल किन्नु होला है गोल्ड किन्दै हुनुहुन्छ भने, नत्र तपाईँलाई चाहिँ स्क्याम गर्न सक्छन्। नेपालीले नेपालीलाई ठगिदिँदो रहेछ यहाँ है, बाहिर जुनसुकै ठाउँमा, फेरि एकै ठाउँमा होइन, जुनसुकै देशमा पनि मेकिङ चार्ज भनेको छ, अर्को चार्ज भनेको छ, किनेको चार्ज भनेको छ है। तपाईँले गोल्डको भाउ के छ भने यहाँ जुन रियल रेट चलिरहेछ त्यसलाई चाहिँ यहाँको होइन मिनिस्ट्रीको उसमा वेबसाइटमा गएर, मिनिस्ट्रीको वेबसाइटमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँ गएर रियल प्राइस हुन्छ, त्यो रियल प्राइसलाई काउन्टिङ गर्ने हो। डेलीको एभरेज त्यही हुन्छ है। डेली हेर्ने कति छ आजको, अनि आजकै हेर्ने, आजकै बनाउन लगायो भने आजकै रेटमा बनाउन लाउने। अनि तपाईँको मेकिङ चार्ज तपाईँको देश अनुसारले छुट्टै हुन्छ, तर धेरै नतिर्नु होला। मेकिङ चार्ज भनेर यिनीहरूले धेरै लिँदो रहेछ। सिक्रीको धेरै लियो भने जसरी कुवेतमा हुनुहुन्छ भने सिक्रीको 10 केडीभन्दा माथि नतिर्ने बनाउने है, त्यसको आफैले प्लस गर्ने। अनि 24 क्यारेटको सुन अनि कति हुन्छ, कति ग्राम लाँदै हुनुहुन्छ, कति ग्राम बनाउने हो है, त्यही अनुसारले मेकिङ चार्ज नतिर्ने। तपाईँले मेकिङ चार्जको लागिलाई तपाईँलाई ठगिदिन्छन्। अनि उताबाट यताबाट उताबाट यहाँ गोल्डको बारेमा तपाईँहरूलाई थाहा नै छैन, जाने अनि किनिदिने, त्यस्तो गरेर हुँदैन। एउटा मैले त्यहाँ कुवेत सिटीमा चाहिँ त्यो मुबारकियामा चाहिँ त्यहाँ नजानु होला भन्न चाहन्छु। मैले त्यहाँ गएर धेरै कुराहरू राम्ररी बुझेँ बुझेँ बुझेँ। त्यो मान्छेले मेरो आँखामा मलाई नै, म वैदेशिक रोजगार सम्बन्धी सबभन्दा मलाई नै राम्रो ज्ञान छ, मै यस्ता कुराहरू मै रिसर्च गरेर मै राख्ने गर्छु। अनि मलाई नै उहाँले के भन्नुभयो भने म किनेको चार्ज पनि लाग्छ अरे 20 केडी होइन, 20 केडी किनेको चार्ज लाग्छ अरे 20 केडी, अनि 30 40 केडी चाहिँ मेकिङ चार्ज अरे, यहाँ त्यहाँ गर्दा 70 केडी माथि भने मलाई। चाहिँ मैले 1.5 तोला सुनको चाहिँ के गरेको थिएँ भने कति पर्छ भनेर भनेको थिएँ होइन। 1.5 तोला सुनको उहाँले चाहिँ 460 केडीमा, अनि उहाँले अहिले मलाई कति भन्नुभयो भने 40 केडी त्यो, 20 केडी त्यो, मलाई 70 केडी चाहिँ मेकिङ चार्ज मात्रै लिनलाई कुरा गर्नुभयो क्या। मेकिङ चार्ज भनेको तपाईँको 1 घन्टाबाट माथि लाग्दैन गोल्डमा है। त्यही भएर यो विचार गर्नु होला। तपाईँले यो बेडुवा औँठी लाँदै हुनुहुन्छ भने नेपालमा तपाईँलाई लान मिल्दैन है, बेडुवा औँठी नबनाउनु होला, कसैले बनाइदिन्छु भनेर भन्यो भने। त्यही भएर मैले त्यो मुबारकियामा भएकोमा नजानु होला। म तपाईँलाई एउटा नम्बर राखिदिन्छु त्यहाँ। उहाँले चाहिँ एकदम सस्तो बनाउनु हुँदो रहेछ, मुखनिरै अगाडि बसेर। सुन गोल्डहरू आफूले पहिचान्ने हो, चिन्ने हो है, यिनीहरूले अब फ्रड पनि गर्न सक्छन्। तर मैले गएको मलाई चाहिँ विश्वास लाग्यो, त्यही भएर मैले उहाँको आफै हेर्नु होला, राम्ररी बुझ्नु होला। गएर वात्तै के अरे पैसा दिइहाल्नुपर्ने छैन। सुनको रेट सोध्ने, आजको भाउ के छ, कति हो रेट, किन बढी, कति क्यारेटको भनेर सबै बुझ्ने। तपाईँलाई के थाहा छ 22 क्यारेटको दियो कि 24 क्यारेटको भनेर होइन त। त्यही भएर यो बुझ्नु होला। मैले विदेशमा तपाईँहरूलाई केही पनि थाहा छैन, कति मिहिनेत गरेर पैसा कमाउनुपर्छ। अनि त्यो पैसालाई चाहिँ तपाईँले सुन किन्दामा यताउतिमा सस्तोमा त्यो फालिदिनु भयो भने तपाईँलाई चाहिँ घाटा हुनसक्छ है, धेरै घाटा हुनसक्छ। त्यही भएर मैले यो भिडियो बनाएर राखिदिएको। र मलाई फलो गर्नु भएको छैन भने फलो र सेयर गर्नु भएको छैन भने सेयर गर्नु होला है त। Thank you.